जय मसीह अनि नमस्कार। म जोन श्रेष्ठ तपाईँहरूको माझमा साँच्चै नै खुसी अनि उत्साहको जीवन परमेश्वरले जुन तपाईँलाई अनि मलाई सृष्टि गर्नुभयो, कति असल ठाउँमा कति असल गरी उहाँले हामीलाई सृष्टि गर्नुभएको छ। हामी धेरै कुरामा गुनासोहरू पोख्छौँ, तर एकपटक सोचेर हेरौँ, तपाईँ र म भन्दा अभावमा परेका अनगिन्ती मानिसहरू भेट्न सक्छौँ। तर परमेश्वरको महिमा होस्, तपाईँलाई अनि मलाई आज एउटा आशा अनि एउटा भरोसा दिने परमेश्वर पनि हुनुहुन्छ र परमेश्वर मात्र हुनुहुन्छ जसले तपाईँ र मलाई हाम्रो हरेक प्रार्थनाको उत्तर ल्याउन सक्नुहुन्छ। आउनुहोस् आज वचनतिर लागौँ। आजको वचनमा म तपाईँहरूलाई एउटा कथा सुनाउन चाहन्छु। यो कथा करिबन म कक्षा 3 अथवा कक्षा 4 तिर पढ्दाखेरिको कथा हो। एउटा फ्याउरोको कथा। एक दिन यो फ्याउरो जंगलको बाटो कतै जाँदै थियो। हिँड्दा हिँड्दा ऊ थाकिसकेको थियो। निकै हिँडेपछि ऊ तिर्खाउन थाल्यो अनि बाटोमा केही खान वा पिउन पाउला कि भनी ऊ यताउता हिँडडुल गरी खोज्न थाल्यो। केही समयको खोजपछि उसले एउटा रुखमा लहरा फैलिएर उम्रिएको अङ्गुरको बोट देख्यो। अङ्गुर धेरै मानिसलाई मनपर्छ यो फल। यो अङ्गुर झुप्पा झुप्पा भएर फलेको थियो, तर यो अङ्गुर रुखको हाँगा अनि टुप्पाहरूमा मात्र थियो। फ्याउरो एक त सानो जनावर, यसरी लहराहरूमा लटरम्म भएर फलेको भए पनि ऊ कसरी टिपु भनेर अब सोच्दै थियो। र उसले निष्कर्षमा यो पनि पुग्यो कि म यही अङ्गुर खाएर आफ्नो पेट अनि आफ्नो तृष्णालाई तृप्त पार्छु। अब अङ्गुरलाई टिप्नलाई रुखमा चढ्ने कोसिस गर्न थाल्यो। उसले धेरै बेर कोसिस गर्यो रुखमा चढ्न, तर उसले सकेन। यसपछि उसले अर्को प्रयास गर्न थाल्यो। फेरि अब ऊ उफ्रिन थाल्यो। उसको हरेक उफ्राइले त्यो अङ्गुरसम्म पुग्ने कुनै उसको कोसिसले कुनै काम गरेन। उसले निरन्तरता दियो केही छिनसम्म, तर बार बारको प्रयासले पनि केही टिप्न सकेन, एउटा पनि टिप्न सकेन। लटरम्म हेर्दै खाउँ खाउँ लागे पनि उसले कुनै एउटा पनि टिप्न सकेन। धेरै छिनको प्रयासपछि पनि हातमा केही नपरेपछि फ्याउरोले आफैलाई सम्झाउन थाल्यो, आफ्नो मनलाई बुझाउन थाल्यो। उसले आफैलाई भन्न थाल्यो, यो अङ्गुर अवश्य अमिलो हुनुपर्छ। यति मात्र होइन, निष्कर्षमा ऊ हठी नै भएर आफैलाई भन्यो, यो अमिलै अङ्गुर हो। मनमा यो कुरा राखेर ऊ त्यहाँबाट आफ्नो बाटोतिर लाग्यो। अचम्मको कुरा, हामी जीवनमा कति कुराहरू नखाइकनै अनुमान लगाउनेतिर लाग्छौँ। जुन कुरा आफूले पाएन त्यो कुरा अवश्य अमिलो हुनुपर्छ भनी हामी आफैलाई सम्झाउने प्रयत्न गर्छौँ। आउनुहोस्, यसरी नै हामी हिजो मात्रै म अनि मेरो परिवार हाम्रो निकै प्यारो नजिकको साथीहरूले आफ्नो घरमा निम्त्याउनु भएकोले हामी उहाँहरूका गयौँ। हामी पुरै परिवार गयौँ, तर हाम्रो एउटा छोरा स्कुलको छुट्टी भएको कारण मेरो दाजुको घरमा 2 हप्ताको लागि गएको थियो। ऊ हामीसँग सामेल हुन सकेन हिजो। हामीले त पेटभरि धेरै नै मिठो मिठो गरी खायौँ। पेट यति साह्रो भरियो, तर मन चाहिँ भरिएको थिएन। पेटमा ठाउँ नै कहाँ थियो र अरू खानलाई। तर हाम्रो आफ्नै एउटा छोराले त त्यसको कुनै स्वाद त परै जाओस्, उसले खानाको प्रकार पनि देखेको थिएन। आज तपाईँ येशू ख्रीष्टलाई कसरी व्याख्या गर्दै हुनुहुन्छ? हजुर, म यो प्रश्न तपाईँलाई व्यक्तिगत रूपमा राख्दैछु। आज तपाईँ येशू ख्रीष्टलाई, अङ्ग्रेजीमा जीसस क्राइस्ट, नेपालीको शब्दार्थमा भन्ने हो भने येशू ख्रीष्ट, उहाँलाई कसरी व्याख्या गर्दै हुनुहुन्छ तपाईँ? मिठो मानेर मिठो, या अमिलो, या नुनिलो वा पिरो, टर्रो वा गुलियो, वा अरू नै कुनै स्वादले वर्णन गर्दै हुनुहुन्छ तपाईँ? तर मेरो भनाइ त यति मात्र हो, नचाखेसम्म त फ्याउरोले पनि अङ्गुरलाई दोष मात्र लगायो कि अङ्गुर अमिलो छ भनी। के फ्याउरोले साँच्चै नै त्यो अङ्गुर खाएको थियो त? तर ऊ आफूले अङ्गुर खान नपाएकोले उसले अङ्गुरलाई अमिलो भनी वर्णन गर्यो। आज चाख्दै नचाखी, खाँदै नखाई, बुझ्दै नबुझी आफूलाई के सम्झाउँदैछौँ हामी? हरेक नखाएका कुरा अमिलो कहाँ हुन्छ र? हरेक खाएको कुरा मिठो कहाँ हुन्छ र? तपाईँ म र मेरो परिवारलाई हेरेर वा अरू अन्य विश्वासीलाई हेरेर ख्रीष्ट, येशू ख्रीष्टलाई कस्तो हुनुहुन्छ भनी निष्कर्षमा नपुग्नुहोस्। मेरो तपाईँसँग अनुरोध छ, किनकि यदि चाख्नु नै भएको छैन भने कसरी भन्न सक्नुहुन्छ त्यसको स्वाद? आउनुहोस् बाइबलको वचनतिर लागौँ। भजन सङ्ग्रह 34:8। परमप्रभुलाई पारख गरेर हेर, परमप्रभुलाई चाखेर हेर कि उहाँ कति भला हुनुहुन्छ। उहाँमा शरण लिने मानिस धन्यको हो। हे परमप्रभुका पवित्र जन हो, उहाँको भय मान्नेहरूलाई केही कुराको खाँचो पर्दैन। उहाँको भय मान्नेहरूलाई केही कुराको खाँचो पर्दैन। जवान सिंहहरू कमजोर होलान् र तिनीहरू भोकाउँछन्, तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन। परमेश्वरको महिमा होस्। यस्तो असल मुक्तिदाता उद्धारकर्ताले तपाईँ र तपाईँको परिवारलाई आज निम्तो दिँदै हुनुहुन्छ।
आफ्नो राज्यमा आफूले बनाएको, तयार पारेको, तपाईलाई तृप्त पार्ने चिजहरूबाट, शारीरिक, आत्मिक, भौतिक सम्पूर्ण कुराबाट, किनकि परमेश्वरमा के नै असम्भव छ र। तपाईले कहिले नचाखेको स्वाद दिनको लागि उत्कृष्ट, मिठो भन्दा मिठो महको स्वादलाई पनि बनाउने परमेश्वर तपाईलाई अनि मलाई यसरी नै सारा संसारलाई सृष्टि गर्नुहुने स्वर्ग र पृथ्वीका मालिक सृष्टिकर्ताको निम्तो दिँदै हुनुहुन्छ। निम्तोमा नगएसम्म तपाईले कसरी त्यो भोज भत्तेर खान सक्नुहुन्छ? उहाँ तपाईलाई अनि तपाईको परिवारलाई आफ्नो बनाउन, नयाँ जीवन दिन, नयाँ सोच, नयाँ उद्देश्य, नयाँ उमङ्ग, नयाँ उत्साह, नयाँ आशा, नयाँ भरोसा अनि तपाईलाई नयाँ हुनलाई निम्त्याउँदै हुनुहुन्छ। किनकि असल सुसमाचार यो छ कि तपाई र मेरो, हजुर तपाई अनि मेरो मुक्तिको लागि येशू ख्रीष्टले आजभन्दा 2000 वर्ष अगाडि मानिसको चोलामा आउनुभयो, एउटा कन्या केटीको गर्भबाट जन्मिनुभयो, सम्पूर्ण मानिस जातिका लागि क्रुसमा टाँगिनुभयो अनि मर्नुभयो। हामी मानिस जातिका पापको बदलामा बलिदान हुनुभयो, उहाँ गाडिनुभयो र परमेश्वर पितालाई महिमा होस् सदा। तेस्रो दिनमा पुनरुत्थान, नयाँ बनी आउनुभयो। मृत्युपछि फेरि फर्कने पुरै मानिस जातिको इतिहासमा मात्र प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आज त संसारमा इन्टरनेट यति फास्ट छ, तपाई आफैले सर्च गर्न सक्नुहुन्छ। एउटै मात्र व्यक्तित्व जो बौरी उठ्नुभयो, जो पुनरुत्थान हुनुभयो, जो नयाँ बनी मृत्युलाई जितेर आउनुभयो, तपाई अनि मेरो मुक्तिदाता प्रभु येशू ख्रीष्ट। आज जस जसले उहाँमा येशू ख्रीष्टमा विश्वास गर्छौं, ऊ स्वर्गको हकदार हुनेछ र नयाँ जीवन पाउनेछ। बाइबलको यूहन्नाको 3:16 यसो भन्छ तपाईलाई अनि मलाई, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एक मात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउनु भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। परमेश्वरको महिमा होस्।